शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले खेलकुद क्षेत्रको विकासका लागि छुट्टै कानुनको ड्राफ्ट गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिएको छ। आज बसेको समितिको बैठकले खेलकुद क्षेत्रको विकासका लागि छुट्टै कानुनको ड्राफ्ट गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिएको हो।
निर्धारण गरेको छु र माननीय
अनुकूलतामा कार्यविधि बनाएर अघि बढ्ने कुरा राम्रो नभएको भन्दै खेलकुद क्षेत्रको विकासका लागि मन्त्रालयले तत्काल कानुनको व्यवस्था गरेर अघि बढ्न समितिले भनेको हो।
माननीय छविलाल विश्वकर्मा। सबै तत्काल मन्त्रालयले कानुनको व्यवस्थापन गरेर अगाडि बढ्नु पर्यो। अब छुट्टै कानुनको विपरीत नियमावली कार्यविधि बनाएर अगाडि बढ्ने कुराले खेलकुदलाई आफ्नो अनुकूलको कार्यविधि बनाएर खेलकुदलाई अगाडि चलाउने कुरा यो राम्रो होइन, यो गैर जिम्मेवारी नै हुन्छ।
बैठकमा सांसदहरूले 10औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई समयभित्रै सम्पन्न गर्न जोड दिए। लगानीको समस्या, युवाले प्राथमिकता नपाएको विषय पनि उनीहरूले उठाए।
तपाईहरूको अध्ययनले के देखाउँछ, कति समयमा भने जसरी त्यो प्रतियोगिताको आयोजना गर्न सम्भव छ, त्यस पछाडि अगाडि बढौँ न। तर यसलाई अरू आलटाल गर्न मिल्ने फेरि ठाउँ रहँदैन है। अघि प्रसङ्गमा चर्चा आयो, के आधारले भयो थाहा छैन, तर चाहिँ कुन खेललाई कुन जिल्लामा भन्ने त त्यहाँको पूर्वाधारको कुरा होला, त्यहाँको जनजीवनसँग अलिकता लोकालिटीसँग खेल प्रेमी भावनासँग पनि जोडिया चिजहरू हुन्छ।
र सीमित साधन र स्रोतका बावजुद पनि नेपाली खेलाडीहरूले वास्तवमै भन्ने हो भने विकास गर्दै गइरहेका, राष्ट्रको गौरव राख्दै गइरहेका, तर यो क्षेत्रमा लगानीको समस्या भइराखेको। यहाँ यो अन्तर्विरोधमा हामी छौँ। यो अन्तर्विरोधको कसरी समस्याको समाधान गर्ने भन्ने कुरा हामीले सोच्नुपर्नेछ। र यसका सरकारी बजेटका अलावा सरकारले बजेट बढाउनु पर्छ, त्यो आफ्नो ठाउँमा छ, त्यसका अलावा यसका साधन स्रोतहरू कसरी खोजी गर्ने, कसरी सीमित साधन स्रोतका बिचमा एउटा उच्चतम परिणाम निकाल्ने।
युवाहरू देशभित्रै केही गर्न चाहन्छन्, स्वरोजगार हुन चाहन्छन्, प्रपोजल पठाउँछन् युवा खेलकुद मन्त्रालयमा, तर स्वीकृत हुँदैन, वर्षौँसम्म अड्केर बस्छ, बजेट निकासा हुँदैन। अनि युवालाई होइन तिमीहरूको लागि हामी केही गर्न सक्दैनौँ, हामी तिमीहरूको अभिभावक होइनौँ, विदेश जाऊ भन्न खोजिएको हो त? यदि होइन भने यो किन सहज बनाइएको छैन? यसलाई निकै सहज बनाउन आवश्यक छ। यसलाई गम्भीर रूपमा मन्त्रालयले लियोस् भनेर म आग्रह गर्न चाहन्छु।
छलफलमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडीहरू विदेश पलायन हुनु खेलकुद क्षेत्रको ठूलो समस्याका रूपमा रहेको बताए।
सबभन्दा ठुलो समस्याको रूपमा हाम्रो खेलाडीहरू विदेश पलायन भयो र विदेश पलायन हुनुको तीनटा कारण उनीहरू हामीले बुझ्दा उनीहरूलाई बोलाएर कुरा गर्थे, हामीसँग जबको ग्यारेन्टी भएन सबभन्दा पहिले, र हाम्रो सरकारसँग यो जब दिने राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको बरु पहिले थियो।
मन्त्री चौधरीले खेलाडीहरूलाई रोजगारी, स्वास्थ्य र शिक्षाको ग्यारेन्टी गर्न नसक्दा धेरै खेलाडीहरू विदेश गइरहेको बताएका हुन्।
माननीय
कर्णाली प्रदेशका सरकारसँगको सहकार्यमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता र प्रथम पारा राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न लागेको जानकारी पनि उनले दिए।
निर्धारण गरेको छु।